आज चाहिँ नसोचेकै सपिङ गरेर आइयो। मैले चाहिँ सोचेको पनि थिएन आज यस्तो सपिङ हुन्छ भनेर। So hello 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 guys, के छ सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र म चाहिँ अहिले रेडी भएर जाँदैछु कता भनेपछि इन्ट्रान्स दिनलाई। यता फेरि यो हेर्न सक्नुहुन्छ के भइरहेको छ यहाँ होइन। सो म चाहिँ जान्छ अहिले, मेरो इरादा चाहिँ अर्कै छ, इन्ट्रान्स मात्रै लेख्न जाने। यहाँ चाहिँ अब चाहिएको बेला चाहिँ बसिहाल्न, कहिले पनि कुर्दा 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 बेहाल भइसक्यो, टाइम हुन लागिसक्यो बरु। तर हाम्रो यतातिर चाहिँ सप्ताह पनि लागिरहेको रहेछ हाम्रो नजिकै, हाम्रो घर नजिकैको मन्दिरमा। I hope तपाईँहरू चाहिँ आउनुभएको होला, म चाहिँ अहिलेसम्म आएको छैन। अनि अहिले चाहिँ हामी यता आइसक्यौँ। यता चाहिँ पुरा धान रोप्ने तयारी हुँदै रहेछ, राम्रो वातावरणतिर होइन। बसमा चाहिँ मान्छे धेरै हुनुभयो कि बस चाहिँ बुढो भयो, बसले चाहिँ उकालो नै तानिरहेको थिएन। रानीघाटनिरको उकालो चाहिँ अहिले चाहिँ हल्का माथि आइसक्यो, हल्का हल्का तानिरहेको छ, नत्र तल्लो हुँदाखेरि चाहिँ तानेकै थिएन बसले। यस्तो नै अवस्था हुने रहेछ बसको, धेरै पुरानो भइसकेपछि। इन्ट्रान्स दिनेको क्राउड हेर्न सक्नुभएको होला, मैले चाहिँ धेरै गराएन। सो म चाहिँ इन्ट्रान्स दिएर नि आइसकेँ, म चाहिँ जाँदाखेरि गराएन। चाहिँ आएर यता माछा हेर्दै थिएँ म चाहिँ। सो अनि हामी चाहिँ घरदेखि केही नखाएर आएको थियौँ, त्यसैले भोक लागेर हामी चाहिँ यतातिर आएको थियौँ। यता तुलसीपुरदेखि यता घुमेर घुमेर कतादेखि घुमेर हामी चाहिँ खाना खान आएको थियौँ। बिहानै उठेर आउनुभएको थियो, त्यसैले हामी चाहिँ आएर खाना खाइहाल्यौँ फटाफट। अनि त्यसपछि आएर चाहिँ अरू सामानहरू किन्न जानुपर्ने थियो। अनि त्यही भएर आन्टी म अनि एकजना चाहिँ जाँदै थियौँ हामी चाहिँ। सबभन्दा सुरुमा हामी ब्याग हेर्न गयौँ। ब्याग चाहिँ मलाई धेरै पसलहरूमा हेरिसकेपछि बल्ल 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 फाइनली एउटा ब्याग चाहिँ मन परिसकेको छ। त्यो ब्याग हेर्न सक्नुहुन्छ, यही नै हो त्यो ब्याग चाहिँ मलाई मन परेको फाइनली धेरै टाइमपछि। मेरो ब्याग त प्याक भइसक्यो, साथसाथै तिर्सनाको पनि ब्याग प्याक भयो। त्यसपछि चाहिँ हाम्रो सुनिता आन्टी पनि आउनुभयो हामीलाई जोइन हान्न, फेरि एकछिन पछि आउनुभयो। त्यहाँले नि आफ्नो छोरीलाई के के लगिदिने रे ब्याग सामान भनेर। हामी चाहिँ पहिले किनिसकेको थियौँ भने चाहिँ यो चाहिँ पछि आएर हेर्दै थिएँ, यसलाई नि यो ब्याग मन पऱ्यो रे, त्यसैले यसले नि यो ब्याग लग्ने रे। त्यसपछि हामी ब्याग लगेर हामी चाहिँ स्कुलको जुत्ता हेर्न आएको थियौँ मेरो लागि, तर साइज खोज्दा खोज्दा भेटिनँ होइन, खुट्टा लामो हुनुको पनि बेफाइदा छ। त्यसपछि हामी त्यहाँ नभेटेपछि हामी यतातिर आयौँ अर्को पसलहरू खोज्दै। मैले चाहिँ ओभर रिस उठिरहेको थिएँ होइन, तिन चारवटा पसलमा जाँदाखेरि नि आफ्नो साइजको जुत्ता नभेटेपछि पछि यता अर्को पसलतिर आएपछि चेक गर्दा गर्दा बल्ल भयो। त्यसपछि त खुसी लाग्यो होइन, किनकि धेरैवटा पसल हेरिसकेपछि बल्ल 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 एउटा जुत्ता सिलेक्ट भयो। त्यसपछि हामी अर्कोतिर गयौँ, त्यहाँ गएर मैले अर्को नि जुत्ता किनेँ, जुन चाहिँ यताउति जानको लागि लाउनको लागि होइन। कलर चाहिँ मैले यो चेक गरेँ, तर मैले चाहिँ ल्याउन चाहिँ यो वाला जुत्ता किनेँ होइन। जुत्ता किनिसकेपछि स्मृतिले चाहिँ बेल्ट किनेँ र हामी त्यहाँबाट गयौँ। त्यसपछि हामी चाहिँ बाको लागि चप्पल किनिदियौँ। त्यहाँबाट चप्पल किनिसकेपछि चाहिँ हामी सधैँ मैले लुगा किन्ने ठाउँमा गएँ, बुटवल फ्यान्सी स्टोरमा। हेर्न सक्नुहुन्छ लोकेसन चाहिँ त्यहीँबाट हेरिन्छ, राम्रो राम्रो लुगा पाइन्छ यहाँ चाहिँ, तपाईँहरू नि जानु होला। सो आजलाई यति नै, बाई बाई।